लासो लासो सम्पूर्णमा लासो फ्याफुल्ला टसिडेले सम्पूर्णमा फेरि पनि मैले एउटा भिडियो लिएर तपाईँहरू माझमा
If good house, if lot of money, if good food, never can make happy.
Anasema hatuwezi kuya parfois sa musorte ya distraction juu tulikala munyumba mzuri, juu tulikala munyumba mule muku chakula kya kizuri, haipaswi kuréfléchir vile.
उपस्थित भइसकेको जानकारी गराउँदछु। विशेष गरी यो चाहिँ यो कङ्गो होइन, यो सुडान अफ्रिकातिरको चाहिँ मान्छेले जुन बुद्ध धर्म मानिराखेको तपाईँहरूले सुन्नु भइसकेको छ, हेरिसक्नु भइसकेको छ।
You have a good house, you have a lot of money, you have a good food, but even inside heart, you unhappy, those all are not.
यो पुरा भिडियो हेर्नु होला कृपया। यो भिडियो अलि लामो नै छ होइन, त्यो कारणले गर्दा यो भिडियो राम्रोसँग हेरिदिनु होला, बुझिदिनु होला भन्न चाहन्छु।
Alors unaikala munyumba mzuri, mwile nyumba mzuri muku makuta ya mingi, muku vyakulia vya vizuri, peut-être muku na maimage ya Buddha.
विशेष गरी हाम्रो नेपालमा चाहिँ के भएको, नेपालमा चाहिँ के भएको, बुद्ध जन्मेको देशको बुद्धलाई किन हेला गरेको?
Kama mumaro yetu amuna mwa kufunguka, mumaro yetu amuna la paix, alors vile vyote kunavyo havikuservir kukintu.
साथीहरू, म चाहिँ आग्रह गर्न चाहन्छु कि तपाईँहरूले बुद्धलाई चाहिँ किन हेला गर्नुभएको?
First of all, happy from here.
बुद्धले कुशान्ति होइन, शान्ति खोजेको हो बुद्धले। हेर्नुहोस्, यो कङ्गो अनि अफ्रिका सुडानको मान्छे हेर्नुहोस्, अनुहार हेर्छ, यो मान्छेहरू
Cha kwanza mbele ukwe na furaha, ukwe na paix du cœur ndani ya roho yako.
If you happy, you can make other people happy.
निग्रो, यिनीहरूको वर्ण भनेको निग्रो, हामी भनेको मङ्गोल होइन।
Kama we mbele wewe mwenyewe unakuwa mtu wa furaha, utafurahisha na bantu bengine bote autour yako.
मङ्गोलले आफ्नो बुद्ध धर्म मान्दैन भने कुन धर्म मान्ने तपाईँहरूले?
So happiness is very important in our life.
मैले धर्मको विषयमा कुरा गर्न खोजेको होइन, तपाईँहरू आफ्नो विचारले मान्न पाउनुहुन्छ, तर भए तापनि आफ्नो
Alors mu maisha yetu kuwa na furaha ni mambo ya kabaila sana.
And
देशमा जन्मेको बुद्ध होइन, बुद्ध जन्मेको देशमा बुद्ध धर्म नमान्ने, बुद्धलाई चाहिँ हेला गर्ने, अरू अरू धर्म चाहिँ तपाईँहरूले भित्राएर अरू अरू धर्मसँग चाहिँ तपाईँहरू आलोचना गरेर अरू अरू धर्मलाई चाहिँ
I want to give you some money mantra and long life mantra and guru mantra.
Okay, anasema eko na kutupatia sasa hapa quelques mantra, ni kusema mwile mantra eko naleta mo mantra ya prospérité, eko naleta mantra ya longue vie, ya bonne santé na ya Guru Rinpoche.
प्रचार गर्दै हिँड्नुहुन्छ। तपाईँहरू देख्नु भइराखेको छ तपाईँहरूले होइन, प्रत्यक्ष काठमाडौँमा त्यत्रो चाहिँ नि यो यस्तो उस्तो भनेर होइन। म चाहिँ के भन्न चाहन्छु भने विशेष गरी आफ्नो वेशभूषा नचिन्नेले अरूको वेशभूषालाई कसरी चिन्ने र कसरी अँगाल्ने होइन, म चाहिँ विशेष गरी त्यो भन्न चाहन्छु।
And you always counting Om Mani Padme Hum, Om Mani Padme Hum, yeah.
तपाईँहरूलाई के कस्तो लाग्छ, लाइक कमेन्ट सेयर गर्नुहोस्, गाली गर्नुहोस्, नो प्रब्लम, तर तपाईँ को हो भनेर चिन्नुहोस् बास होइन।
From today, if you count one time, that's meaning going 100 times.
तपाईँलाई शान्ति चाहिएको छ कि अशान्ति चाहिएको छ होइन। मान्छे देशमा मान्छेले खोज्छन् शान्ति, अशान्ति होइन।
Anasema na alisha unaimba tena maomani pembe hum, tukwe na ile zowezo a partir ya leo.
हाम्रो देशमा त अशान्तिको अशान्ति भइराखेको छ, विभिन्न लडाइँ गरिराखेको छ, धर्म विरोध गरिरहेछ होइन, हरेक कुराहरू भइरहेछ।
Unatoka hapa na rosaire yako unafanya Om Mani Padme Hum kufikia kusa kuendelesha par rapport yako.
त्यो विषयमा चाहिँ मैले यो आज यो भिडियो चाहिँ मैले यसरी नै भेटेको थिएँ र मैले यो भिडियोलाई एकदम
Okay?
Sadhu, sadhu.
राम्रोसँग निहालेर हेरेर बुझेर तपाईँहरूको माझमा मैले सेयर गर्दैछु। तपाईँहरूले बुझ्नुहोला, सुन्नुहोला, हेर्नुहोला होइन। यो इङ्ग्लिसमा बताइराखेको छ भने उहाँले चाहिँ आफ्नो भाषाबाट होइन, आफ्नो भाषाबाट चाहिँ दिनु भइराखेको छ।
Musikilize bien sauti yake bila ataanza kusema, tusikie bien na mashikio yako.
जुन वज्रगुरुको मन्त्र पनि यहाँ लास्टमा भन्नुहुन्छ, त्यो वज्रगुरुको मन्त्रहरू पनि सुन्नुहोला। ओमा होङ वज्रगुरु पेमा सिद्धि होङ पनि हाल्छन् होइन, त्यो तपाईँहरूले सुन्न सक्नुहुनेछ।
Om Mani Padme Hum.
म त मरुन्जेल के अरे चाहिँ बाँचुन्जेल मर्नेसम्म म आफ्नो शान्ति चाहन्छु, किनभने हामी कसैलाई कुशान्ति गर्ने, कसैलाई उ गर्ने त्यो होइन।
Om Mani Padme Hum. Om Mani Padme Hum.
विशेष गरी तपाईँहरूले बुझ्न एकदम जरुरी छ, किनभने हाम्रो देशमा कुशान्ति भइराखेको छ यस्तै यस्तै भेडाहरूले गर्दा होइन, यस्ता भेडाहरूले नबुझेको कारणले गर्दा। बुझ्नुपर्छ, बुझ्न जरुरी छ, किनभने हामी कसैलाई भेदभाव गर्नुभन्दा होइन, कसैलाई भेदभाव गरेर कसैलाई त म भन्नुभन्दा होइन, सबैले सम्मान गरौँ, एक अर्काले एक अर्कालाई सम्मान गरेर अगाडि बढौँ र शान्ति ल्याउँ हाम्रो नेपाल भन्ने देशमा, हाम्रो यस्तो सुन्दर नेपालमा शान्ति ल्याउँ र शान्ति भित्राउँ र कसैले जुन आफूलाई नचिनिकन अरूलाई चिनाउँदै नहिँडौँ भन्न चाहन्छु।
Om Ara Pajana Di. Om Ara Pajana Di. Om Ara Pajana Di.
विशेष गरी बुझ्नुहोला, सुन्नुहोला, यो अन्तिमसम्म हेर्नुहोला।
Om A Hum
भिडियो धेरै लामो छ, 8-9 मिनटको छ, त्यो कारणले गर्दा तपाईँहरूले एकदम धैर्यता गरेर बुझिदिनु होला भन्न चाहन्छु।
Vajra Guru Pema Siddhi Hum.
लस्सो फ्याफुल्ला सम्पूर्णमा टसितेले जय मङ्गोल पनि भन्न चाहन्छु।
Om A Hum Vajra Guru
म मङ्गोल भएको कारणले गर्दा म मङ्गोल भन्छु र मङ्गोल भएर जन्मेको म मङ्गोल भएर मर्न चाहन्छु।
Pema Siddhi Hum. Om A Hum
विशेष गरी यो भिडियो अन्तिमसम्म हेर्नुहोला र यो भिडियो हेरेर लाइक कमेन्ट सेयर गरेर त्यहाँसम्म पुर्याइदिने कि नबुझ्ने मान्छेहरूलाई बुझाउनुहोस् भन्न चाहन्छु।
Vajra Guru Pema Siddhi Hum.
विशेष गरी हेर्न सक्नुहुनेछ तपाईँहरूले, यस्तो जुन गुरुले चाहिँ इङ्ग्लिसबाट भन्नु भइराखेको छ भने उहाँले चाहिँ इङ्ग्लिसबाट डबिङ गरेर फेरि आफ्नो ल्याङ्ग्वेजबाट चाहिँ उहाँहरूलाई जनताहरूलाई बुझाउनु भइराखेको छ। विशेष गरी तपाईँहरूले बुझ्नुहोला भन्न चाहन्छु।
Om Amarani Jivanti Swaha.
हेर्नु र यो भिडियो गरेर हाल्ने मान्छेलाई पनि धेरै धेरै धन्यवाद यो भिडियो हालिदिनु भएकोमा।
Amarani Jivanti Swaha.
जुन मैले यो भिडियो हालिदिनु भएर पनि मैले अरूलाई बुझाउन पाएँ।
Om Amarani Jivanti Swaha.
बुझाउन पाएको छु, त्यसको लागि पनि म एकदम आभारी छु। र विशेष गरी यो भिडियो हाल्नेलाई धेरै धेरै लाखौँ लाख धन्यवाद दिन चाहन्छु। र सबैजनाले बुझ्नुहोला कि हामी के हो र कसो हो भन्ने खालको कुराहरू सबैजनाले बुझ्न एकदम जरुरी छ। र हामी एक अर्काको आफ्नो धर्म छ होइन, हाम्रो देशमा धर्मनिरपेक्ष भनेर पनि चिनिन्छ होइन। किनभने हामीलाई कसैले धर्म अरू धर्म मान्यो भनेर हामीलाई त्यो दुःख छैन, तर पनि बुद्धलाई लखटेको देश पनि भनेर अहिले जुन चर्चा भइराखेको छ, एकदम परिचर्चा भइरहेको छ क्या होइन। त्यो कारणले पनि तपाईँहरूले के बुझ्न चाहनुहुन्छ, के बुझ्न सक्नुहुन्छ तपाईँहरूले, अब कस्तो बुझ्न सक्नुहुनेछ, अब त्यो आफ्नो दिमागको कुरा हो होइन। मैले बुझेको चाहिँ के छ भने हाम्रो देशमा जन्मिएको बुद्धलाई हेला नगरौँ होइन, बुद्धलाई लात नहानौँ होइन, त्यो भन्न खोजेको मात्रै हो तपाईँहरूलाई। त्यो अरू मैले अग्रम बग्रम भन्न खोजेको होइन। विशेष गरी तपाईँहरूले एकदम बुझ्नु र बुझेर धैर्यता गरेर बुझेर ज्ञान लिनुहोस् होइन। हामीलाई देशमा शान्ति चाहिएको हो, शान्ति चाहिएको होइन। र कसैलाई मारौँ, कसैलाई काटौँ, कसैलाई उ गरौँ भन्ने नसोचौँ र नगरौँ। र विशेष गरी यो हाम्रो देशमा पनि होइन, मङ्गोल भनेर हिँड्ने पनि दुई प्रकारको छ मान्छेहरू, दुई प्रकारको मङ्गोलहरू छन्। त्यहाँ चाहिँ आफ्नै मङ्गोलबाट छुटेर अर्को मङ्गोल बनेको पनि साथीहरू हुनुहुन्छ होइन। त्यो साथीहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने तपाईँहरू पनि एकजुट हुनुपर्छ र अगाडि बढ्नुपर्छ एकजुट भएर। र कसैलाई आक्रोश र भनौँ न त्यो विभिन्न कुराकानी गर्नुभन्दा होइन, आफ्नो दिमागले सोचेर वैचारिक होइन, वैचारिक भनौँ न, वैचारिक लडाइँ लड्नु होला भन्न चाहन्छु। तपाईँहरूले पनि ए छेत्री बाहुन यस्तो, ढिस्काना यस्तो, फलाना यस्तो, फलाना यस्तो होइन, त्यो होइन क्या। तपाईँ आफ्नो दिमागले लड्नुहोस् र कसैलाई गाली गलोच गरेर लड्नुभन्दा तपाईँ आफ्नो वैचारिक लडाइँ लडेर अगाडि बढ्नु होला भन्न चाहन्छु। र कसैलाई होइन, छेत्री बाहुनको पनि हात खुट्टा काट्यो भने रगत त्यही आउने हो, तामाङ मगर राई लिम्बूको पनि काट्यो भने त्यही रगत आउने हो। र कसैलाई गाली गलौज नगरौँ होइन। दुई प्रकारको मङ्गोल मूलवासीहरू छन् र मङ्गोल मूलवासीहरूले पनि नबुझेको कारणले हामी जुन अहिले जुन भोगिराखेको कुरा चाहिँ यही मङ्गोलहरूले नबुझेर, यही मङ्गोलहरू चाहिँ भेडा भएको कारणले गर्दा हामी यस्तो भएको हौँ। र एकदम बुझ्नलाई एकदम बुझ्नुपर्छ होइन। बुझ्नलाई श्रीकण्ठै, नबुझ्नेलाई खुर्पको बिँड भन्थ्यो, त्यो होइन क्या। तर हाम्रो मान्छेले नबुझेको कारणले गर्दा हामी अहिले तल्लो स्टेपमा पुगेको छु क्या होइन। त्यो कारणले गर्दा तपाईँहरूले बुझ्नुपर्छ हामी के रहेछ भन्ने बुझ्नुहोस्, तपाईँको लागि होइन, अब आउने तपाईँको छोरा नातिको पालोको लागि बुझ्न एकदम जरुरी छ। किनभने तपाईँको जीवन भनेको आज छ भोलि छैन होइन। अब आउने पुस्तालाई, अब आउने भावी सन्तानलाई तपाईँले आफूले जोगाइराख्नु सक्नुभयो भने केही न केही हुनेछ भन्छु। म चाहिँ खासै त्यस्तो धेरै बोल्न आउँदैन होइन। मैले जति सकेको, मैले जति दिमागले जानेको र जति बुझेको मैले तपाईँहरूलाई सेयर गरेको छु। एकदम धैर्यता गरेर बुझ्नुहोला कि कसैलाई गाली गलौज गरेर केही पनि पाउँदैन र एकदम शान्ति ल्याएर केही न केही पाइन्छ भन्ने तपाईँहरूले सम्झिनु होला। मैले हरेक भिडियोहरू हालिरहेको हुन्छ। यो भिडियो पनि एकदम लामो भएको कारणले गर्दा यो भिडियो हेरेर सुनेर एकदम साथ दिनुहोला भन्न चाहन्छु। विशेष गरी हाम्रो देशमा भनेको शान्ति चाहिएको छ, शान्तिको बाटो हिँडौँ र सबैजनालाई शान्ति गरौँ, कुशान्ति नगरौँ भन्न चाहन्छु। लासो फ्याफुल्ला, टसी डेले।